जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्त लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले अब अदालतले तोकेको धरौटी बुझाएर रिहा हुनेछन् भने तारेखमा रहेर मुद्दाको पूर्वपक्ष गर्नेछन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनछेक आदेश आएको हो। जिल्ला सरकारी वकिलको कार्यालयका कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 57 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 40 हजार 705 रुपियाँ रकम बिगो दावी गरिएको छ। लामिछानेसहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला प्रसाई, पूर्व सांसद तथा संस्थापक अध्यक्ष मिन गुरुङ, संस्थापक सदस्य मिनाकै बाबु कृष्णबहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी छन्। त्यस्तै सोही प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले बिहिबार उनलाई 88 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण मुद्दा समेत दायर गरिएपछि लामिछाने पुस 14 गते सांसद पदबाट निलम्बनमा परेका थिए। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण समेत 31 करोड 26 लाख माग दावीसहित लामिछाने विरुद्ध अभियोजन गरिएको थियो। लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धमा काठमाडौँ जिल्ला अदालतमा समेत मुद्दा दायर भइसकेको छ। बुटवलको सुप्रिम सहकारी, वीरगञ्जको सानो पाइला र चितवनको सहारा सहकारी ठगी सम्बन्धमा प्रहरीले लामिछानेसँग बयान लिइसकेको छ।